हामीले आन्दोलन गरेको, यत्रो आन्दोलनको जगमा बनेको सरकारले देशमा रोजगारको सिर्जनाको लागि केही व्यवस्था गर्नुपर्छ कि नै? हिजोको तालमा पनि नेपाली युवाहरू विदेशमा गएर गुलामी गर्न बाध्य थिए, आज पनि त्यही। कसरी सहने हामीले? ए बुढी आमा, तपाईँले सक्नुहुन्न भने छोडिदिनुहोस् न, पदमा कुर्सीको लोभ गरेर किन बस्नु भएको छ? ए मैले यता नेताले नि गाली गरे, जेन्जीले नि गाली गरे, अरे गाली गर्छ नि त। अनि तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँ नेताको उसमा आउनुभएको कि हाम्रो आन्दोलनमा टेकेर आउनुभएको? यति कुरा याद राख्नुहोस् कि तपाईँले। आज हरेक नेपालीहरू रोइरहेका छन्, नेपालीको आँसु पुछ्नु भएको छ तपाईँले। कुर्सीमा चढेर चिल्लो चिल्लो गाडीमा चढेर हुन्छ, तपाईँले आफ्ना जेठा कान्छा छोरा लगाएर वार्तामा राखेर हुन्छ। हामी जस्ता जेन्जीसँग बाटोमा आउनु न वार्ता गर्न, तब मात्र सफल हुन्छ। यत्रो आन्दोलन गरेर तपाईँलाई ल्याएको हामीले पनि होइन कि बुढी आमा, तपाईँलाई ल्याएको भनेको तपाईँका जेठा छोरा कान्छा छोरा मिलेर हो। डिस्कटको त हुँदै नभएको त्यो डिस्कटका कति नेपाली जनताहरूलाई थाहा नै छैन, त्यस्तो एपबाट बनाएको तपाईँ एआईको प्रधानमन्त्री हो। अनि अर्को कुरा, शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा चल्यो, त्यो प्रचण्डले यो घरमा यति राखेको थियो, ऊ घरमा यति राखेको थियो भनेर भनिरहेको छ। तिनलाई पक्राउ गर्न के को हचकचाइरहेको तपाईँ? छानबिन गर्न परेन? छानबिन ए भगवान्, प्रमाण छ त, प्रमाणको आधारमा समात्ने होइन भने के छानबिन गर्नुपर्छ। त्यत्रो मिडियामा त्यत्रो प्रमाण छ्यापछ्याप्ती छ त, त्यो भ्रष्टाचार गरेको पैसा होइन भने तिनलाई समात्न के को आइतबार लाग्यो बुढी आमाले? तपाईँ सक्नुहुन्न भने छोडिदिनु, हामी जस्ता युवाहरू आउँछौँ। आज हरेक नेपालीहरू रोइरहेका छन्, विदेशमा गएर टोइलेट सफा गरे छैनन् कि, विदेशमा गएर दुनियाँको गुलामी गरेका छैनन् कि, कति कति दिदीबहिनीहरू बेचिन बाध्य भएका छन्। कसले गर्दा हो? देशमा रोजगार भएको भए आज दुनियाँ नेपालीहरू गएर विदेशमा गएर बेचिने बाध्य हुन्थे? बुढी आमाको सरकार तपाईँ छोडेर जानुहोस्, तपाईँले सक्नुहुन्न भने छोडेर जानुहोस् के। आज हरेक नेपालीहरू युवाहरू रोइरहेका छन्। यो आन्दोलन बिगारेकै भनेको ब्यालेन्स हाल्यो।
पर्यो नि।
किन भन्नुहुन्छ भने संसद विघटन गर्नु भनेर अहिलेका के अरे यो युवाहरू चाहिँ त्यही जमातमा गए के। संविधान संशोधनको माग यिनले राख्नु पर्थ्यो कि नै? यिनलाई राजनीतिक ज्ञान थाहा थियो भने संविधान संशोधन गर युवा जेन्जीहरू सुन्ने सबै जेन्जीले त्यही बालेन शाहको सुन्दै हिँडेका थिए, उनले भनिदिनु पर्थ्यो कि नै? संसद विघटन गरेर के भयो? राष्ट्रिय सभा जिउँदैछ।
आफै प्रधानमन्त्री बनेर फेरि संशोधन हुने हो कि संविधान, यो हेरे कि भविष्यको लागि?
हिजो जुन चुनाव भयो नि, अघिल्लो पटक चुनाव भयो नि, त्यो चुनावमा रवि लामिछाने उठेको हो कि नै? हो कि नै? उनको क्रेज जति पनि थियो बालेन शाहको भन्दा धेरै थियो त्यतिखेर रवि लामिछाने क्रेज। तिनको पार्टीले के गर्यो? संविधान संशोधन गर्यो, केही गर्न पायो?
बहुमत पुगेन।
बहुमत हो, त्यही बहुमत पुग्दैन क्या। अहिले पनि गाउँघरमा झोले एमाले काङ्ग्रेसका झोले छन्। अहिले पनि यदि चुनाव भयो भने नि फेरि एमाले र काङ्ग्रेसको सरकार आउँछ, म लेखेर दिन्छु। यदि संविधान संशोधन भएन भने, यदि संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी आयो भने बल्ल देशले मुहार फेर्न पाउँछ, नभए यही संविधानमा चाहिँ मैले भविष्य देख्दै देख्दिनँ क्या, देशको भविष्य अन्धकार छ।
भनेपछि एमाले काङ्ग्रेसलाई तपाईँले देख्नै सक्नुहुन्न, चाहनुहुन्न, सहनुहुन्न।
किन देख्ने भने यिनीहरूले गर्दाखेरि मैले जीवनमा दुःख पाएको छु के। यिनीहरूले गर्दाखेरि हरेक नेपालीले दुःख पाएको छ, हरेक नेपालीका सन्तानहरू आज टुरा भएका छन्, थाहा छ तपाईँहरूलाई। आमा बुवा हुँदा हुँदै आमा बुवा विदेश गएर आज छोराछोरीको टाउकोमा हात छैन आमा बुवाको, आमा बा छोरा साना साना नानी बाबुहरूले स्याहार सुसार पाएका छैनन्। के का कारणले हो? यी भ्रष्टाचारी कारणले होइन। त्यो ए भगवान्, यिनीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तिमीहरूले मरेर लाने केही होइन के, तिमीहरूले मरेर लाने केही होइन। यदि तिमीहरूले आज देश बनायो भने नि भोलि साथ तिमीहरूको सात पुस्ता होइन हजारौँ पुस्तालाई पुग्छ। यदि तिमीहरूले आज भ्रष्टाचार गर्यो भने तिमीहरूको छोरा नातिलाई पोला, तर तिमीहरूको आउने सन्तान, भावी सन्तान, भावी पुस्ता त्यही नरकमा धकेलिनेछ। तिमीहरूले भ्रष्टाचार गर्न बन्द गर। अब तिमीहरूको काम छैन, तिमीहरू पिण्ड खाने बेलाको बुढाहरू हो होइन, तिमीहरू पिण्ड खाने बेलाको बुढाहरू गएर नाति नातिलाई खेलाएर बस्छ क्या। तिमीहरूले गएर घर गएर राजनीति गर्न तिमीहरूबाट हुँदैन। तिमीहरू भनेका हामी जस्ता जेन्जीका अहिले नयाँ सोचका छैनौँ। तिमीहरू हाम्रो जस्तो जुन दिमागमा छ नि देश विकास गर्ने हुटुटी छ नि, तिमीहरूमा छैन। तिमीहरूमा हुटुटी भनेको भ्रष्टाचार गर्ने, कसरी पैसा कुम्ल्याउने, कसरी कार्यकर्ता पाल्ने, कसरी आफ्नो पार्टीको फन्डमा जम्मा गर्ने भन्ने तिमीहरूको सोच छ। तर हाम्रो सोच भनेको हाम्रो आउने भावी पुस्ताले देशमा गरी खाउन्, देशमा विदेश बाध्यतावश विदेश जान नपरोस्, आँसु चुहाइ चुहाइ आँसु धर धर रोइ रोइ विदेश जान नपरोस् भन्ने हाम्रो उ छ, हाम्रो सोच छ, हाम्रो भिजन छ, हामीले गरेर पनि देख्छौँ।
पुरानो दलहरू ठिक छ भन्न खोजेको होइन, पुराना दलहरू त बिग्रे बिग्रे, नयाँ दल भन्नेहरू नि
नयाँ त भर्खर फ्लोरमा आउँदैछ, अब सिक्दैछ उनीहरू यतिखेर।
नेपाली जनताको राजनीति तपाईँलाई अपरेसन गर्न एउटा सिकारु डाक्टरलाई तपाईँको शरीर हस्तान्तरण गर्न सक्नुहुन्छ? यो देश के हो? यो सामान्य विषय हो? यिनीहरूलाई त्यस्तो लाग्छ।
अब पुरानोले त प्यारालाइसिस गराएर कोमामै पुर्याइसक्यो, एटलिस्ट कम्तीमा उनीहरूले त के गर्ला भन्ने आशा त राख्नु पर्यो नि त, परेन?
म त्यो पक्षमा छैन, शब्दको सती जान सकिँदैन। सती प्रथाको उन्मूलन धेरै पहिला भएको थियो, त्यो तपाईँलाई राम्रोसँग थाहा छ। त्यस्तै गरी परिवर्तन समृद्ध शब्दमा जान मिल्दैन। यदि परिवर्तन भन्ने सन्दुस ढुकुटीभित्र के के छ,
कुबेरजीले यतिखेर भनेपछि अहिलेको वर्तमान समयमा भएको जुन किसिमको सहमति भएको छ नयाँ वैकल्पिक शक्तिहरूको, यो शक्तिको चाहिँ सहमतिलाई तपाईँले राम्रो हिसाबले एक्सेप्ट गर्नुभएको छैन।
यसलाई मैले एउटा हस्तमैथुनको रूपमा लिएको छु। यसले निर्णायक काम गर्न सक्दैन। यिनीहरूले एउटा प्रयास गरे जुन प्रयास देश र जनताका लागि घातक छ र स्पष्टसँग भनिएको छैन। नेपाली जनता 77 वर्षसम्म लडेको एउटा परिवर्तन के हो भन्ने पक्षमा उभिएर बसि नै रहँदा नेपाली जनतामाथि चुनावको कुरा गर्ने, यिनीहरूको चुनावको कुरा गर्ने के भनिएको छ?
मुलुकले चाहेको त यतिखेर चुनावै हो नि त, होइन र?
जनमतलाई हराउने बहुमतीय चुनाव कुन तरिकाले गर्न सकिन्छ नेपाली जनतामाथि? तपाईँलाई गधा बोकाउन सकिन्छ? न गधामाथि बसेर सम्बोधन गर भन्न पनि मिल्दैन। एउटा मान्छे गधा चढ्यो र गधा बोकेर नेपाली जनतालाई सम्बोधन गर भन्न पनि मिल्दैन। यो बडो अप्ठ्यारो विषय हो।
अनि तपाईँले इन्डिकेट गर्न खोज्नु भएको के हो? कुन व्यवस्था आउनुपर्ने जस्तो कुराकानी गर्नुभयो नि त यो त?
एउटा छिटै एउटा नयाँ मानव चेतनाबाट एउटा नयाँ रिभोल्युसन संसारले पाउनेवाला छ। यो सुरुवात नेपालबाटै हुनेवाला छ। यो गुरु राष्ट्र त्यसै भनेको होइन, गुरु चेतनाले लिड गर्ने हो।
रिभोल्युसन कस्तो खालको छ र अब थेक्न सक्दैन नि नेपालले। रिभोल्युसनै रिभोल्युसन भयो, उन्नति त्यसको संस्थागत चाहिँ कहिले गर्ने भने के?
रेभोल्युसन भनेको तपाईँको कपडामा लागेको मैलको धुलाई जस्तै हो या नयाँ पोसाकको कुरा छ।
अस्ति भर्खर तपाईँको धोई निचरी मेसिनमा हालेर बाहिर ल्याएको होइन र? त्यो काफी छैन?
यो जलिसक्यो। यसको तपाईँको विचार गर्नुहोस्। राज्यका कुनै पनि अङ्ग, तपाईँले लगाएको वस्त्र तपाईँको अङ्गलाई छोप्दैन भने तपाईँले वस्त्रलाई प्रेम गर्न सक्नुहुन्छ? संविधानले तय गरेको नेपालका शीर्ष शक्ति केन्द्रहरू, चारैवटा शक्ति केन्द्रहरू प्यारालाइसिस, न्यायालय, विधायक, संसद आफै र राज्यले खडा गरेको अख्तियार अनुसन्धान दुरुपयोग आयोग जुन भ्रष्टाचार विरुद्ध छ त्यो आफै, भयभरका आफै सकिसके।
हजुर हजुर।
यो अवस्थामा तपाईँ परिकल्पना गर्ने तिनीहरूलाई यो कल्पना पनि गर्न सकिँदैन। एउटा बिरामीले पनि एउटा कुरा बुझ्नुपर्छ, पटक पटक म माथि दुर्व्यवहार तरिकाले गरेको उपचारको नाउँमा गरिएको डाक्टरलाई अब शरीर छुन दिनु हुँदैन।
कुबेरजी, तपाईँले नयाँ रिभोल्युसन भन्नुभयो, कस्तो खालको रिभोल्युसन हो यो? अलिकति खुलाइदिनुहोस् न।
एउटै कुरो यो एलन मस्कले पनि अमेरिकाबाट भनेका छन्,
ल्याउने कसले, जन्माउने कसले हो यो नयाँ कुरा ल्याउनु भयो तपाईँले?
रिल्याक्स, यो मानव चेतनाबाट हामीले तय गरेका छौँ। हरेक आमाको गर्भबाट आएका मान्छेहरू एउटा तयारीका लागि आएका हुन् जसले ग्रान्ड डिजाइनलाई बुझ्न सक्छ। गिरिजा प्रसादले what is grand डिजाइनको पोल खोल्नु भनेर छोडेर गएको ग्रान्ड डिजाइन के हो? यो शीर्ष नेताहरू।
के छ यसको सुरुवात तपाईँ आफैबाट हुनेवाला सम्भावना छ कि क्या हो?
मेरो तयारी पुरै छ, म पर्खाइमा छु। एउटै कुरो, राम्रो प्रश्न गर्नुभयो।
के को पर्खाइमा हुनुहुन्छ तपाईँ? ल केले रोकिया छ तपाईँलाई आउनलाई? यतिखेर त एकदमै डेमोक्रेटिक हिसाबले चुनाव आउँदैछ, त्यसको तयारीमा लाग्दैछ।
म उमेरले 41 वर्षको भएँ। कमरेड प्रचण्डले बन्दुक उठाएको पनि 41 वर्षमै हो। मानव चेतनालाई मलाई बुझ्न मलाई लाग्यो 38-39 वर्ष मलाई लाग्यो। त्यसपछि एउटा तयारीका साथ म पनि सडकमै छु। यो जेन्जी आन्दोलनमा पनि म थिएँ सडकमा। जेन्जी आन्दोलनमा मैले केही कुराहरू गरेको थिएँ। मेरा अधिकांश भिडियोहरू रेकर्डेडहरू बाहिर सार्वजनिक गरिँदैन।
कुबेरजीले आज स्पष्ट भन्नुहोस्, तपाईँको भिजन के हो आज सुनौँ त ल। आज मिडियामा आज तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस् तपाईँको भिजन के हो?
यति सजिलै भिजन रूपी ऐना अगाडि तपाईँ आएर नउभिनुहोस्। तपाईँ यो समस्यासँग डिबेट गर्नुहोस्। अहिले देखेको समस्या बाधक यही नै हो। नेपाली जनताको अगाडि एउटा परिवर्तनको अगाडि केही गतिरोधहरू छन्। परिवर्तन भनेर आएका 2007 सालदेखिका पुराना पार्टीहरू पनि छन् र तिनीहरू विरुद्ध उठेका नयाँ पार्टीहरू पनि छन्। र एउटै कुरो पुरानो पार्टीमा समस्या के छ, अब के हो भन्न सकेका छैनन्। नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्नुपर्छ। हामी आधुनिक मानव हौँ, हामी मोबाइल चलाउँछौँ। हाम्रा पुर्खाहरू आध्यात्मवाद ईश्वर मानेर आएका, हामी अहिले पनि ईश्वरलाई मान्दछौँ, तर ईश्वर खोइ त भनेर देखाउन लाउनु भयो भने म तपाईँलाई देखाउन सक्दिनँ। हामी त्यस्तो ईश्वरको पक्षमा छौँ।
एकदम हो।
र आज विज्ञानको खोजी गरो, संसारले विज्ञान निर्माण गरो, हामीसँग विज्ञान छ, आधुनिक मानव हामी हौँ। र हिजो विज्ञान नचलाउने मानव पनि हामी नै हौँ। हिजो विज्ञानको खोजी गर्ने मानव पहिलो पुस्ता हो र आधुनिक मानव सेकेन्ड जेनेरेसन हो, दोस्रो पुस्ता हो। पहिलो पुस्तालाई इतिहासको दराजमा कैद गर्ने पनि दोस्रै पुस्ता हो। कमरेड प्रचण्डको प्रचण्ड पथ र प्रचण्ड पथका डाक्रेहरूले स्पष्टसँग सुन्दा हुन्छ, इतिहासको दराजमा प्रचण्ड पथ जानेवाला छ र नेपाली जनताको भविष्य दोस्रो पुस्ता खडा हुनेवाला छ। यो संसारमा खडा हुन्छ, यो नेपालमा मात्र होइन।
भनेपछि तपाईँले यत्रो अहिले भूमिका बाँधिराख्नु भएको प्रचण्ड पद चाहिँ अबको लागि जनादेश हो भन्न खोज्नु भएको यतिखेर,
प्रचण्ड पथ इतिहासको दराजमा थन्क्याउने बेला भयो। यो टु मच ह्याप, यो छैन।
त्यसको काम छैन अब उसो भए।
हामीले लामो समय बोक्यौँ, यो काम छैन।
बिल्कुल हामी भन्न सक्छौँ।
अब नयाँ आउने जुन शक्ति छ, तपाईँले भन्न खोज्नु भएको के छ? दलीय मार्फतबाट आउँछ कि पुरानो राजतन्त्रतिर फर्किने कुराकानी?
एउटा सबैभन्दा पर्खनुहोस्, अबको परिवर्तन के हो भन्ने सवालमा जस्तो तपाईँ आमाको गर्भभित्र रहेको बच्चा यही हो, बुढीको बालक पनि यही हो, बालपन पनि छैन, जवान पनि यही हो, र यो जवान पनि रहँदैन, तपाईँ वृद्ध अवस्थामा जानुहुन्छ। ठिक त्यस्तै नेपालको राजनीतिको फेजहरू छ। जस्तो एउटा बटरफ्लाई हुनको लागि कोकुन हुनुपर्छ, कोकुन सकिएर लार्भा हुनुपर्छ, लार्भा र कोकुनसँग कुनै सम्बन्ध हुँदैन, र लार्भा सकिएर बटरफ्लाई हुनुपर्छ, र बटरफ्लाई भएको पुतलीलाई लार्भा के हो थाहा हुँदैन। मानव त्यो रिल्याक्स टु मी, पक्नु, रिल्याक्स टु मी, अस्तित्व र पहिचानको लडाइँ हु आर युबाट सुरु हुन्छ।
यतिखेरको फेज चाहिँ के हो? यतिखेरको फेज चाहिँ के हो तपाईँको? ल
अस्तित्व र पहिचानको लडाइँ हो। हामीले सत्ता सञ्चालन गर्नेहरूलाई हु are you भनेर सोध्ने आँट गर्नुपर्छ मालिक नेपालीहरूले। यिनीहरू सम्भवतः खेताला हुन तयार हुनुपर्छ। यदि खेताला हुँदैनन् भने नेपाली जनताले निष्कासन गर्छन्, गलत त्याउँछन्। यो किसिमको आवश्यकता युगमा कसैलाई काहीँ पनि सुहाउँदैन।
कुबेरजी, तपाईँले इन्डिकेट गर्न खोज्नु भएको कसलाई हो? यतिखेर त जेनजीको सरकार मात्रै छ त सरकारमा, अरू त मैदानमै छैन।
या जेनजीको सरकार छैन। रिल्याक्स टु मी, सुन्नुहोस् पहिला, लिसन टु मी। यो जेनजीको सरकार होइन। जेनजीले, हाम्रा भाइ बहिनीहरूले, मैले भन्ने गरेको छु, हाम्रा भाइ बहिनीहरूले एउटा ऐतिहासिक यात्रा पुरा गरे, जुन बिचौलिया नामको बाघको वध गरियो र त्यो बाघमा किरा परेको किराले गरेको शासन हो यो। यसलाई तपाईँ भन्न सक्नुहुन्छ सुशीला आमाको पनि भन्नुहोला, तर यो बिचौलिया बाघमाथि परेको किरा हो। यसको आयु जम्मा 6 मन्थ हो। यसले न इलेक्सन गर्न सक्छ। यदि इलेक्सन गरिहालेछ भने पनि म भन्न चाहन्छु, आज तपाईँलाई म देखाउँछु यो एउटा
के हो त्यो? के ल्याउनु भएको थियो वास्तवमा?
अबको प्रधानमन्त्री के हो, यो सुकेको एउटा फुल मैले देखाउँदैछु र 24 घन्टामा अर्को कोटको बगलीबाट फेरि पनि निकाल्न सकिन्छ अनदर प्राइम मिनिस्टरको। यहाँ कसैले पनि चलाउन सक्ने अवस्थामा छैन। यो समस्या मानव चेतनामै आएको समस्या हो, कसैले पनि छैन। जस्तो सिद्ध बाबा सुरुङ मार्ग ब्रेक थ्रु भएको जस्तो मानव
तपाईँले नयाँ कुराकानी खुलाउनु भयो आज भनेपछि सुशीला आमाको सरकार यतिखेर ढल्ने पक्षमा हुनुहुन्छ उसो भए।
यो किरा हो, यसले किराले शासन मालिक नेपालीमाथि गर्यो। यो किरा हो, जेन्जीले मारेको बाघ, बिचौलिया बाघ माथि परेको किराले हामी माथि शासन गरेको छ। र न यसको कुनै नैतिक आधारहरू छैन। यो किराले नयाँ जेनेरेसन उत्पादन गर्न सक्दैन। यो सिनु खाएर र सिनुमा गनाएर उसको उमेर पनि छ 6 मन्थ।
अहिले त उहाँलाई बनाएको भने त चुनावीसम्मको लागि बनाएको हो, चुनाव उहाँले गर्यो भने त सिद्धिको त नि।
एउटा मान्छेलाई नाटक गर्नको लागि छोरो पाइदेऊ भनेर हरेक महिना खोलको तन्दा हालेर बनाएको पेटले 10 महिनामा बच्चा पैदा गर्दैन। अहिले त्यही गरिँदैछ। यो नाटकबाट परिवर्तन पैदा हुँदैन, परिवर्तन मानव मस्तिष्कको चेतनाबाटै आउँछ। जस्तो अघि नै मैले तपाईँले प्रश्न अलिकति पर लिएर जानुभयो, एउटा शोधकर्ताहरूको प्रश्नको उत्तरमा एलन मस्कले भनेका थिए, संसारमा बिलियनियरहरूको भन्दा उत्कृष्ट जीवनशैली संसारका जिम्दा मान्छेहरूले पाउँदैछन्। त्यो ठ्याक्कै अहिले भन्न मिल्दैन। यसको मतलब त्यो ठ्याक्कै अहिले भन्न मिल्दैन भनेको कुरा एलन मस्कलाई थाहा छैन या एलन मस्कले भन्न मिलेको छैन।
ल कुबेरजीको दृष्टिकोणमा अब हुनुपर्ने चाहिँ के हो?
अबको समय भनेको
तपाईँ शब्दलाई नघुमाइकन ठेट भनिदिनुहोस् ल। तपाईँ जतिको बुझ्नुभएको, तपाईँले मानवताको कुराकानी गर्नुभयो, धेरै आध्यात्मिक कुराहरू पनि ल्याउनु भयो, अहिलेको आवश्यकता चाहिँ के हो के? ठोस जनताले बुझ्ने गरी भन्नु पर्यो नि त।
अहिलेको अब आवश्यक एजुकेसन, बुकलेस, क्यासलेस अर्थतन्त्र, हामी छिटै डिजिटलाइज हुँदैछौँ।
तपाईँ त्यति प्रविधिको कुराकानी गरिराख्दाखेरि विकास चाहिँ कहाँनिर भएको छ त भने के प्रकृतिको विकास हुनु परेन?
तपाईँले खोजेको विकास के हो?
अस्ति महाधिवेशनमा तपाईँको हेर्नु न हालत, एउटा भोट हाल्नलाई एकजना मान्छेलाई 2 घन्टा लागेको छ।
बाटोघाटो।
त्यही होइन हाम्रो प्रविधि? कसरी हुन्छ सर यहाँ क्यासलेसको कुरो? कहिलेको कुराकानी गर्दै हुनुहुन्छ तपाईँ यतिखेर?
यो क्यासलेस त्यतिखेर हुन्थ्यो यदि आम मान्छेहरूले पैसा जलाइदिएका थिए भने। अहिले सङ्कट त्यही जलेको क्यासले भएको छ जुन क्यास छैन भयो बजारमा। क्यास जाने माध्यम के हो? भरियाहरू छन् पैसा बोकेर हिँड्ने। आज अधिकांश रुपियाँहरू अङ्कमा उड्न थालिसक्यो। We are going to digitalize. हामी छिटै हुँदैछौँ र अधिकांश कागजहरू कर्मचारीको मिले महत्त्वमै जलाइदिएको भए हुन्थ्यो देखाउनको लागि अथवा दाई।
के डिजिटलाइज भन्दैमा कुबेरजी के अब नेता पनि एआईबाटै जन्माउनु पर्ने उसो भए?
एउटा गर्भमा बसेको बेबी 10 महिनामा गर्भभन्दा बाहिर आउँछ, त्यो एउटा पूर्ण विकास गर्भको चक्र पुरा गरेर बाहिर आएको र उसको बालपन, शिशु अवस्था, उत्तर बाल्य शिशु अवस्था, त्यहाँ धेरै किसिमका फेजहरू एउटा समयक्रम सँगसँगै सफर गरेर तपाईँ जवान भएको कुरालाई स्वीकार्नुहुन्छ।
ल यतिखेर तपाईँको भर्खर जन्मिएको सबै पूर्ण रूपमा तयारी भएको को चाहिँ छ त शक्ति, त्यो त भनिदिनुहोस् न तपाईँले। ल अब तपाईँले देख्नुभएको के अरू कोही पनि छैन?
आम मालिक नेपाल
मै भन्न खोज्नु भएको कुबेरजीले के हो कुरो?
तपाईँलाई कस्तो लाग्छ? तपाईँले बुझ्नुपर्ने कुरा यही थियो। तपाईँको अगाडि उभिएको मान्छे तपाईँले कुबेरलाई पक्नुहोस्, रिल्याक्स, कुबेरलाई प्रश्न गर्दै गर्दा बालेन र रवि मिलेर चुनाव के भन्छ एउटा प्रक्रियामा आउँदै गर्दाखेरि आम नेपाली जनताले सोध्नुपर्छ नेपाली जनताको भविष्य के हो, परिवर्तन के हो भन्ने सवालमा नेपाली जनतालाई एउटा मास्टर भएर मास्टरिङ गर्नुपर्ने सवालमा, सुन्नुहोस्, मास्टरिङ गर्नुपर्ने सवालमा चोरबाटोबाट चुनावको तयारी गर्छन् भने नेपाली जनता नो भोट।
ए तपाईँ पर्फेक्ट भन्न सक्नुभएको उसो भए। ल तपाईँले देख्नु भएको छैन यो उसो भए।
दिल्लीमा सुन्नु भएको छ भोट चोर, काठमाडौँमा भोट चोरका नयाँ अनुहार, जनमतका हत्याराहरूको अनुहार। तपाईँले कसलाई भन्नुहुन्न जनमतको हत्यारा? खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो गलत होइन, थलोमा जानी गलत थिए। आज थलो जलो।
तपाईँले भोट चोर भन्दै हुनुहुन्छ यतिखेर भनेपछि उहाँहरू शक्तिमा आउला भन्ने तपाईँलाई चिन्ता भयो।
मलाई चिन्ताको विषय छैन। नेपाली जनता तयारी गर्नुहोस्, भोट चोरहरूलाई मत नदिनुहोस्, खेतालोको चयन गर्नुहोस्। अबको नेपाल र नेपालीको जीवनशैली र भविष्य कस्तो
कसलाई दिने त? वैकल्पिक शक्तिमा उहाँहरूले नदिए कसलाई दिने भन्नु न तपाईँले।
तपाईँलाई त्यस्तो लाग्छ? संसार तपाईँ मत दिनेहरू को हुन्?
अरू उठ्ने त अब पुरानो दलको मान्छेहरू नै उठ्ने हो।
मत लाउनेहरू को हुन्? मत दिनेहरू को हुन्?
मतदाता
एउटा कुमारीले कुमारीत्व लिलाम कोसँग गराउँछ? आफ्नो श्रीमानसँग गराउँछ। Am I right? तपाईँको जनमत फुँडीलाई दिन सक्नुहुन्छ, यी चोरहरूलाई दिन सक्नुहुन्छ?
त्यस्तो विश्लेषण गर्ने क्षमता कहाँ छ भने के नेपालमा तपाईँको?
एउटा मानवसँग के छैन, युगसँग के छैन? सङ्कट युगलाई परेको। हामी जिम्दा मान्छे छौँ, समाधान हामी जिम्दै मान्छे हौँ। अब के गर्ने?
मासु भात एक छाकमा भिड अहिले पनि तपाईँको चाहिँ अब भोट बोक्नेहरू धेरै छन् तपाईँको।
मेरो कुकुरलाई पनि मन पर्दैन मासु र भात। अब मासु र भातको पछाडि मान्छे हिँड्छन् भन्ने विषयमा म विश्वास गर्दिनँ।
एमालेको महाधिवेशनमा त्यत्रो मासु भात टोकेको तपाईँले पनि त मजाले आँखा उगारी उगारी हेर्नुभयो होला नि त। अहिले पनि छ त्यो संस्कार मान्छेमा के।
बाँच्नका मासु र भात देखाएर एउटा मानवलाई गाली नगरौँ। मानव चेतनाको उत्कृष्ट मानव हो। समस्या यहाँनिर छ। यात्रा जीवन मुक्तिको,
कुबेरजीले यतिखेर तपाईँको चाहिँ एकदमै तपाईँको आध्यात्मिक टाइपबाट कुराकानी गर्नुभयो यतिखेर होइन। अहिलेको आवश्यकता ठेटको कुराकानी गर्नुहोस् के तपाईँले।
जीवन दुई दिनको हो। सुन्नुहोस्, जीवन दुई दिनको। अहिलेको आवश्यकता नेपाली जनताको भाग्य र भविष्यमाथिको फैसला गर्ने अधिकार बिचौलियालाई छ या स्वयं नागरिकको? सडक संवाद हुनुपर्छ। सर्वपक्षीय गधाको सम्मेलन होइन, सर्वपक्षीय मानवहरूको सम्मेलन हुनुपर्छ।
बिचौलिया भनेर कसले इन्डिकेट गर्न खोज्नुभयो तपाईँले यतिखेर? बिचौलिया को हो तोकेर भनिदिनुहोस् आज ल, को हो खासमा, जनताले चिन्न पाओस् न यतिखेर चुनाव आउनुभन्दा अगाडि।
बिचौलिया त्यो बिचौलिया नेपाली जनताले बोकेको पार्टी, काँधमा बोकेको पार्टी रूपी गधै बिचौलिया हो, जसलाई मैले गधा भन्ने गरेको छु। काँधमा बोकेर हिँडेका छन् नि काङ्ग्रेसी, एमाले, माओवादी शब्दमा स्वतन्त्र भन्नेहरू नि।
ती बिचौलियालाई त के अरे जेनजी आन्दोलनबाट परास्त भएनन् र तिनीहरू डराएका छैनन्, तिनीहरू भागेका छैनन्।
जेनजी आन्दोलनबाट धेरै सकिनेवाला थियो, नेपाली सेनाले सुरक्षित गरिदियो। कमरेड प्रचण्डले स्वीकारेको एउटा विषय छ, हामी कसरी जोगियौँ होला भनेपछि हामीलाई कि मार्नै पर्यो कि हाम्रो मनस्थितिले अन्धाले हात्ती छामेको जस्तो हात्तीको मूल्याङ्कन एउटा आँखा नभएकोले कहिलेसम्म गर्छ? त्यो नेपाली जनताले कुर्नु पर्यो कि आफै नेपाली जनताहरू सडकमा आएर नि अबको व्यवस्था यो, हामी यसरी अगाडि बढ्छौँ, केही फरक पर्दैन।
होइन, कुबेरजीले यो संवाद गर्दै गर्दा तपाईँले इन्डिकेट गर्न खोज्नु भएको चाहिँ हर्क साम्पाङजीलाई सपोर्ट गरे जस्तो देखिन्छ क्या यतिखेर।
पछि
उहाँको अलगै भिजन छ, अलग टाइपबाट माटोलाई माया गरेर अगाडि बढ्ने कुराहरू छ।
हर्क साम्पाङको एउटा कुरो के छ भने मानव ऊर्जा गलत ठाउँमा प्रयोग भयो, ढुङ्गा बोकेर खर्च गर्नु एउटा राम्रो कुरा हो, त्यो हाइपोथेटिकल कुरा हो।
ए ढुङ्गा बोकेर उहाँले चाहिँ गलत गर्नुभयो यसो भए त्यतिखेर।
नट होइन, यहाँ गलत गर्दै गरेका मान्छेहरूलाई पनि ढुङ्गा बोक्न बोलाइराख्नु भएको छ। ऊर्जा चाहिँ यहाँ खर्च गर, तिमीहरूको ऊर्जा गैर जिम्मेवारी ठाउँमा, नाजायज ठाउँमा हुँदैछ, यो देशका लागि घातक भन्दैछ। एउटा त्यो राम्रो कुरा हो,
केही पनि नगर्नु भन्नु त काम गर्नु त राम्रो कुरा हो नि, श्रम गर्नु त राम्रो कुरा होइन र।
श्रम गर्नु राम्रो कुरा हो। म फेरि पनि विरोध चाहिँ म गर्दिनँ, तर गलतलाई मेरो तेस्रो आँखाले देखेको कुरा गलत नै भन्छु। म हर्क साम्पाङजीलाई, तपाईँले मलाई चाल पाउनुभयो, मलाई थाहा छ तपाईँको एन्टिडुमभित्र बर्सिनेवाला मै नै हो र धेरै धेरैको एन्टिडुमभित्र म छिरेको छु। जसरी हमासले एन्टिडुमभित्रै छिराइदियो नि इजरायलमा, त्यस्तै गरी नि कमरेड प्रचण्ड हुँदै शीर्ष शीर्ष नेताहरूको नि वालभित्र मैले प्रवेश गर्दै गरेको कुबेर गौतम भन्ने मान्छे मै हुँ। आज मैले सार्वजनिक गर्ने
आज भर्खर सार्वजनिक गर्दै हुनुहुन्छ।
र जेनजी आन्दोलनमा मैले गरेको कास सार्वजनिक गर्नुहोस्।
तपाईँले गर्नुभएको के के हो त्यो पनि भनिदिनुहोस् न।
जेनजी आन्दोलनमा म सडकमै थिएँ,
तपाईँ जेनजी हो र?
म जेनजी थिएन। मलाई प्रश्न यही नै थियो, मेरो उत्तर के थियो भने नि, यदि भक्ति थापाले 70 वर्षको उमेरमा आफूलाई वृद्ध भनेको थियो भने आज यो देश रहन्थ्यो। म 41 वर्षको जवान हुँ। जेनजी मेरा भाइ बहिनीहरूको आन्दोलन हो, यो युगको आन्दोलन हो, युग विरुद्ध छैन। त्यसका लागि ऐतिहासिक दिन रचना गर्नको लागि म पनि सडकमै छु भनेर मैले गरेँ।
जेनजीको त यो लेभलको आन्दोलनै थिएन, उनीहरू त एउटा सामाजिक सञ्जाल र एउटा कुशासन अथवा चाहिँ त्यसलाई सुशासनमा परिणत गराउने, भ्रष्टाचारको अन्त्य, यति मात्रै होइन र।
तपाईँको एउटा आन्दोलन भनेको सर्वपक्षीय,
कि तपाईँ पनि घुसपेट गर्न जानुभएको थियो त्यो आन्दोलनमा? भनिदिनुहोस् आज क्लियरली।
हेर्नुहोस् न, भिडियोमा हेर्नुहोस्, जलाउने मान्छेहरू पनि छन्। सोध्नुहोस्, सिंहदरबार जलाउनेलाई नै बोलाउनुहोस्, जिम्मली चाहिँ के भन्छ सभा राख्नुहोस्, किन जलायो कारण देखाएर जलाउँछ भने सत्ता चलाउन दिन पनि मिल्छ।
तपाईँ प्रत्यक्षदर्शी त्यहाँ आन्दोलनमा हुनुहुन्छ भने भन्नुहोस्, त्यहाँनिर चाहिँ अब प्रहरीले गोली चलाएर हत्या गरेको हो कि के हो यो भएको स्थिति तपाईँको?
मैले त्यतिखेर पनि भनिदिएको थिएँ, गलत भनेको गलतै हो। यहाँ कसैले देखेको छैन भन्नु पर्दैन, सबै कुराहरू सिङ्गापुर जस्तो छ काठमाडौँ, बुझ्नुभयो नि? सिसी अन्डर सिसी क्यामेरा सबैसँग, तपाईँले खिच्दै गरेको मोबाइल तपाईँले तपाईँको इन्टेन्सनमा भिडियो लिइराख्नु भयो होला, तर त्यहाँभित्र भएको गलत गर्ने मान्छेलाई पनि कैद गरिन्छ।
एकदम।
यो हेर्न मिल्ने व्यवस्थामा दोषी सहजै चिन्न सकिन्छ। र अर्को कुरो नेपाल प्रहरीभित्र, पहिलो कुरो नेपाल प्रहरीभित्र पनि एउटा हाइपरसोनिक हेड अपरेसनको जरुरी छ नेपाल प्रहरीले। यो नेपाल प्रहरी कसको, पोसाक वर्दीको हो कि वर्दी लाउनेको हो कि वर्दीमाथिको फुलीको हो कि फुली लाउनेको हो?
बिचरा नेपाल प्रहरी त लाचार भएको थियो, त्यो सेनाले सपोर्ट गरेन, के गर्ने भने के आदेश मान्नु परेन।
अर्कालाई दोष लाएर होइन, आफू फेल हुने, अर्कालाई दोष लाउने, नाच्न नजान्ने, आँगन टेढो छ भन्ने, उस्तै उस्तै हो। नेपाल प्रहरीलाई दिएको त्यत्रो तालिम
तपाईँले यसो भन्दै गर्दा अहिले त उहाँहरू त आयोगमा गएर बयान दिइसक्नु भएको छ, त्यहाँबाट पनि के निष्कर्ष आउला?
आयोगलाई मात्रै बयान होइन, 80,000 सङ्ख्यामा रहेको नेपाल प्रहरीको विस्तारामा लागेको उडुस नेपाल प्रहरी आफै टकटाउँदैन भने गुन्द्री निकालेर नेपाली जनताले आगो लगाइदिन्छन्। यो कुरा हेक्का होस्, म त नेपाल प्रहरीको साथी हो, म त दाग देखाइदिन सक्छु। इज्जत राख्ने काम वर्दी लाउनेको हो।
अस्ति भर्खर सबै ठाउँमा तपाईँ चाहिँ त्यो डराउने भन्दा भन्दा सबै प्रहरीहरू जलिसकेको छ त, त्योभन्दा बढी सबक के हुनसक्छ? झन् तपाईँले यतिखेर चाहिँ उहाँहरूको मनोबल बढाउनु पर्ने ठाउँमा झन् उल्टो गर्नुभएको छ।
एउटै कुरो, एउटा कुरो कुनै पनि व्यक्ति एउटा गधालाई नि जोत्नको लागि नि छोडिदिन्छु भनेर राखेको जस्तो नेपाल प्रहरी होइन। 2012 सालमा स्थापना भएको नेपाल प्रहरीलाई म राम्रोसँग जान्छु। यो वृद्ध 70-71 वर्षको प्रहरी आफूलाई जान्छ कि जान्दैन? नेपाल प्रहरीको नि आफ्नै कुरा छ। यहाँ सिकाउने गुरुको खाँचो छ। तालिम नेपाल प्रहरीले नि लिएको हो र अब पनि फेरि पनि नेपाल प्रहरीलाई तालिमको आवश्यकता छ भने नि साथी भएर दिन सकिन्छ। म दिन आएको हुँ यो धरतीमा।
त्यही भएर तपाईँले तालिम दिँदै हुनुहुन्छ उसो भए
आवश्यकता पर्यो भने नेपाली जनताले नदे, साथीले नदे, कसले दिन्छ? पहिला दाग देखाउने हो।
के छ कुबेरजी? तपाईँले हतियारको तालिम दिनुहुन्छ, तपाईँले चाहिँ अब के अरे
हतियार चलाउने मान्छेलाई हतियारले पुलिस चलाउँछ या पुलिसले हतियार चलाउँछ? पुलिसको वर्दी हो या वर्दीभित्रको मान्छे हो? नेपाली जनतालाई स्पष्ट नेपाल प्रहरी गर्न सक्छ। म एउटै मान्छेलाई 5 ठाउँमा देख्छु। There are 4 Dipendra भन्थे नि, there are 5 men.
भनेपछि कुबेरजीले अहिले भित्रभित्र रणनीति एउटा बनाउँदैछ, यस्तो रणनीति बनाउँदैछ, त्यहाँ तपाईँको तालिमदेखि लिएर सारा कुरा सेटल गरिसक्नु भएको छ।
होइन, एउटै कुरो म खुलेआम नेपाली जनतालाई म
तपाईँले गर्न खोज्नु भएको चाहिँ के हो आज मिडिया सामु प्रश्न भनिदिनुहोस्, तपाईँ के गर्नुहुन्छ? चुनाव लडेर आउने विचार गर्नुभएको हो कि विचार मात्रै बाँध्दै हिँड्नुहुन्छ तपाईँ?
कस्तो राम्रो कुरा गर्नुभयो। तपाईँ के गर्दै हुनुहुन्छ? सबैभन्दा ठुलो कुरो युग के चाहँदैछ, युगको चाहना के हो बुझ्नुपर्छ। मेरो चाहना डजन्ट म्याटर। तपाईँ कहाँ आउँदै गर्दा आजको वातावरण र क्लाइमेट कस्तो छ?
नेपाली जनताले त एउटा पोलिटिकल कन्डिसनमा स्थायित्व चाहिएको छ, त्यति मात्रै हो, शान्ति चाहिएको छ।
स्थायित्व चाहिएको छ भने तपाईँको स्वार्थमाथि स्थायित्व हुँदैन, न मेरो स्वार्थमाथि स्थायित्व हुन्छ, न अर्काको स्वार्थमाथि स्थायित्व हुन्छ। युगको आफ्नै किसिमको अनुहार हुन्छ, युगसँग आफ्नै किसिमको डायमन्ड छ। जस्तो यही मान्छे तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ नि, आमाको गर्भभित्र 10 महिना बसेको भुँडीभित्रको मान्छे यही हो नि, आज जवान पनि यही हो।
10 महिना होइन सर, 9 महिना बस्ने हो, तपाईँले 1 महिना बढाउनु भयो।
ठिक छ, डजन्ट म्याटर। यो सुन्नेहरू छन्, यो कार्यक्रमको कोच हेर्नेहरूले गर्छन्। तपाईँ शोधकर्ता हो, म उत्तर दिनेवाला हुँ। प्रश्न कस्तो छ?
कुबेर सर, तपाईँसँग जस्तो नेपालमा आर्थिक क्रान्ति गर्ने सबभन्दा ठुलो समस्या भनेको नेपालको आर्थिक समस्या नै हो। यसलाई विकास गर्नको लागि तपाईँसँग योजना के छ? प्रश्न भनिदिनुहोस्, नघुमाइकन सिधा सिधा भनिदिनुहोस् आज। ल, तपाईँ नयाँ शक्तिको कुराकानी गर्दै हुनुहुन्छ, तपाईँ
एउटा युगले चाहेको नयाँ शक्तिको,
मैदानमा त छैन नि तपाईँ फेरि यतिखेर मैदानमा देखिएको छैन। आज बल्ल मिडियामा तपाईँ जेनजी आन्दोलनमा देख्नुभयो, आज मिडियामा देख्दै हुनुहुन्छ।
म शिक्षक आन्दोलनमा पनि मैले एक्जिस्ट गरेको थिएँ, टिचरहरूको आन्दोलनमा पनि मैले टिचरहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ मैले कुन लेभलबाट गरेको थिएँ।
टिचर त सुध्रिनै नसक्ने मान्छेहरू हो, सुधार्नै नसक्ने मान्छेहरू हो।
एउटा टिचर सुध्रिँदैन भने तपाईँको छोराछोरी त्यही टिचरले चाहिँ कोचिङ गरिराखेको छ र तपाईँको छोराछोरीको भविष्य के हो? म त्योसम्म पनि छैन। एउटै कुरो मान्छेले बुझ्नुपर्ने कुरा अस्तित्व र पहिचानको, हामी को हौँ, who am I? जसले मलाई जानेको छ, जसले म तपाईँभित्रको,
ल तपाईँ भनिदिनुहोस् ल, कुबेर गौतम को हो त? ल उसो भए हु are you?
म एउटा मानव हुँ, अत्रि अनसुईयाको कुबेर गौतम हुँ। अस्तित्व र पहिचानको लडाइँमा धेरैले गर्वबाट भन्छन् म ब्ल्याक होलबाट हो।
तपाईँ गौतम त अलरेडी पहिचानमा छ नि, तपाईँहरू त केन्द्रीय सत्तामा छ, अब के पहिचान चाहियो तपाईँहरूलाई?
हेर्नुहोस्, एउटा मानव, सुन्नुहोस्,
पछाडिको मान्छेलाई पो पहिचान चाहिएको छ यतिखेर, हर्काजीलाई पहिचान चाहिएको छ यतिखेर।
तपाईँलाई पहिचान त्यसलाई चाहिएको छ जो कोकुन बटरफ्लाई भयो, बटरफ्लाईले कोकुन चिनेन, लार्भा भयो, लार्भाले कोकुन चिनेन, लार्भा सकियो बटरफ्लाई भयो, बटरफ्लाईले लार्भा र लार्भाले कोकुन पनि चिनेन। Who am I? नेपालीहरूको अवस्था यस्तो छ। हामीसँग सबै चिज पर्याप्त छ, क्लाइमेट ठिक छ,
बस भनेपछि कुबेर गौतमको मात्रै खाँचो छ यहाँनिर।
रिल्याक्स। होइन, तपाईँभित्रको मलाई तपाईँले पाउनुभयो, जबसम्म तपाईँले मलाई पाउनुहुन्छ नि त्यसपछि उही हुन्छ। हामी देशभक्त।
ल कुबेरजी भनिदिनुहोस्, तपाईँको भिजन के होला स्पष्ट रूपमा?
अब पार्टीवादबाट हामी बाहिर निस्किनुपर्छ।
पार्टी पनि हुँदैन तपाईँको,
पार्टी नेपाली जनताले बोक्न सक्दैन। पार्टी भनेको गधा हो, काँधमा बोक्न सक्छ।
पार्टी हुनु भएन। मोर्चा खोल्नुहुन्छ?
रिल्याक्स।
मोर्चा खोल्नुहुन्छ?
तपाईँले उत्तर नलिकन प्रश्न गर्ने बानीको विकास गर्नुभयो भने श्रोताहरूले यसको भ्याउ पाउँदैनन्।
होइन, तपाईँले अलिकति एन्सर घुमाउन थाल्नुभयो, त्यही भएर मैले प्रश्न सोधेको छु कि गरिरहेको छु।
एन्सर घुमाउने होइन, यो घुमाउने एन्सर तपाईँलाई मैले घुमाइराखेको छैन। सुन्ने मान्छेहरूले कसरी बुझ्न सक्छन् मैले देखाउन खोजेको त्यहाँनिर हो।
ल भन्नुहोस्, तपाईँको भिजन स्पष्ट पारिदिनुहोस्। ल तपाईँलाई समय दिन्छु म।
सबै कुरा रेडी छ। हामी मानव हौँ, हाम्रो अस्तित्व र पहिचान, हामी आधुनिक मानव हौँ, हामी ती मानवका सन्तान हौँ जोसँग फोन थिएन, जोसँग टर्च लाइटहरू थिएन, टर्च लाइटभित्र हाल्ने ब्याट्री पनि थिएन। आज तिनका सन्तान हामीसँग सबै चिज छ र हामीले जानेनौँ हामी को हौँ। हामी तिनैका सन्तान थियौँ। हामीसँग विज्ञान आयो, हाम्रो हातमा मोबाइल आयो। विज्ञान तथा प्रविधि चलाउने मानवले हो, दुनियाँलाई प्रविधिले चलाउन सक्दैन। टेस्ला हाम्रो हो, टेस्ला आधुनिक मानवहरूको लागि हो।
यो आधुनिक मानवलाई रणनीति के हो तपाईँको? ल भन्नुहोस्, देश विकासमा लाने रणनीति के हो?
तपाईँले चेतनामा तपाईँको तपाईँले प्राप्त गर्नुपर्छ। तपाईँले आम आम मान्छेले म फलानु भनेर निस्किनुपर्छ। जस्तो फ्रान्समा
यो तपाईँले भन्दै गरेको चिज प्र्याक्टिस गर्न त शताब्दी लाग्छ सर यता नेपालमा।
तपाईँलाई तेस्रो आँखा खोल्नको लागि मलाई एउटा आँखा झिम्क्याएर अर्को आँखा खोल्न जति समय लाग्छ त्यति नै समय हो। तर तपाईँलाई कति लाग्छ, तपाईँको तयारी कति हो, म को भन्ने तयारी तपाईँले कति वर्ष गर्नुभयो, त्यो तपाईँको निजी अध्ययनको विषय हो। यो संसारको कुनै पनि युनिभर्सिटीले पढाउँदैन।
यतिखेर कुबेर गौतमले कति तयारी गरेको छ भन्ने कुरा मिनिङ राख्दैन कि यतिखेर जनताको मानसिकता कति विकास भयो भन्ने कुरा फरक पर्ला नि त।
जनताको मानसिकता, एउटा मानवलाई मानसिकताको विषयमा पढाउने हो भने तपाईँ हामी मानव हौँ र आफ्नो भाग्यको फैसला आफै गर्न सक्छौँ। तपाईँ हामी को हौँ? मानवमाथि न गधा स्वीकार्य छ, न मानवले हात्तीलाई बोकेर हिँड्न सक्छ, मानव हात्तीमाथि चाहिँ चढ्न सक्छ। र
कुबेर गौतमको अभियान चाहिँ के हो कि स्पष्ट भएन यहाँनिर। कुबेर गौतमको अभियान चाहिँ के हो? तपाईँ पार्टीबाट नि आउनुहुन्न, दलबाट नि आउनुहुन्न, केहीबाट आउनुहुन्न,
म दोस्रो पुस्ताको अध्ययन गर्दैछु, सेकेन्ड जेनेरेसन। जसरी जेन्जिया
जेनजीबाट चेन्ज भएर पनि अब सेकेन्ड जेनेरेसनमा जाँदै हुनुहुन्छ तपाईँ।
होइन, मैले गरेको तपाईँलाई एउटा देखाइदिन्छु, बडो राम्रो क्वेसन गर्नुभयो। म एउटा डायरी बोक्छु है, सम्झनाको डायरी भन्ने गरेको छु।
तपाईँले सधैँ बोकेर हिँड्नुभएको देखिरहेको छु।
यो सम्झनाको डायरी हो, सामाजिक सञ्जालमा भेटिएको सम्झनाको डायरी, जुन बीपीले पनि लेखेका थिए। सम्झनाको डायरी एउटा मानवको डायरी, मानव मनु हो, मान्छे, मान्छेको डायरी मनुस्मृति हो। यो एउटा ऐना हो, यहाँभित्र आफूलाई
तपाईँले मनुस्मृतिको कुराकानी गर्नुभयो भनेपछि त यो त राजासँग सम्बन्धित भएन, राजा राज संस्थासँग सम्बन्धित कुराहरू आयो नि त।
कोसँग एउटा मानव बाघसँग पनि सम्बन्धित छ, इलाफेन्टसँग पनि छ, राजासँग पनि छ, रैती त संसारमा छैनन्, गुलामसँग पनि छ भन्नुपर्ने हुन्छ। यहाँ पार्टीका गुलामहरू छन् र खास नेपाली जनता न गुलाम पनि होइन, यो मालिक हो।
ए भनेपछि कुबेरजीले यसरी घुमाइ फिराइ गर्नुभएको, अब राज संस्थाको आवश्यकता छ भन्न खोज्नुभयो यतिखेर।
राज संस्थाको आवश्यकतालाई मैले परिपूर्ति गर्न सक्दिनँ। अस्तित्व र पहिचानको सवालमा राजाले आफ्नो अस्तित्व सवाल जोगाउँछन् र नेपाली जनताले आफ्नो अस्तित्व जोगाउँछन् कि जोगाउँदैनन्? तपाईँलाई म भन्दैछु, म ब्राह्मण हुँ, म ब्राह्मण हुँ।
क्वेसन यहाँनिर उसो भए
तपाईँले भन्न सक्नुहुन्छ ब्राह्मणको अस्तित्व र पहिचान छ। अब ब्राह्मणको नि नरहनेवाला छ, ब्राह्मणले टिका लाउँछ, म पनि टिका लाउँछु, मसँग टोप के भन्छ टुप्पी पनि छ, मसँग जनै पनि छ। न टुप्पी बोल्छ, न टिका बोल्छ, न जनै बोल्छ, बोल्नुपर्ने म हो।
कुबेर गौतमलाई भनेपछि तपाईँ ब्राह्मण हुँदा हुँदै नेपालको एक नम्बरको हुँदा हुँदै तपाईँलाई पहिचानको आवश्यकता हो।
अब सुन्नुहोस्, ब्राह्मणहरू ज्ञानमा दलित हुँदैछन्, ब्राह्मणहरूसँग ज्ञान छैन। यदि ज्ञान थियो, गुरु थिए, गोविन्द थिए भने नि आज बिचौलिया भन्ने व्यवस्था नि नेपाली जनतामाथि यसरी हुँदैन थियो र जनतालाई भेडा जस्तो नि बनाउँदैन थियो। यदि भेडाभित्र पनि ब्राह्मण हुन्छन् भने कस्तो किसिमको ब्राह्मण हो? र क्षेत्रीयहरूसँग बल छैन, वैश्यहरूसँग बिजनेस छैन, शूद्रहरू त अवस्थामा कमजोर छन् र राज्य सत्ताको शीर्ष स्थानमा छन्, उनीहरूले के गल्ती गरेका छन्?
कुबेर सर भनेपछि निकास के हो त देशको? अब
निकास भनेको
जाने कसरी हो कि अब तपाईँको केही छ नयाँ भिजन?
अफकोर्स देश अब हामी डिजिटल युगमा जान्छौँ, क्यासलेस हुन्छ, बुकलेस हुन्छ, सम्पत्ति राष्ट्रियकरण हुन्छ। म आफै राष्ट्रियकरण गर्न तयार छु, मेरो प्रोपर्टी कुबेर आफै प्रोपर्टी राष्ट्रियकरण गर्न तयार छ।
तपाईँ आफै गर्न तयारी हुनुहुन्छ उसो भए?
पशुपति शमशेरहरू के गर्छ?
तपाईँसँग छैन होला, त्यही भएर तयारी होला नि फेरि तपाईँ।
एउटा 41 वर्षको आफूलाई बुझेर सडकमा निस्केको युवासँग के छ र के छैन भन्ने प्रश्न नगर्नुहोस्। तपाईसँग मलाई देख्दाखेरि आमुन्ने सामु
आज सार्वजनिक गरिदिनुहोस् तपाईँले, तपाईँसँग सम्पत्ति कति छ, भोलि सार्वजनिक कति गर्ने कि लुकाएर गर्नुहुन्छ तपाईँ पनि? फेरि
लस एन्ड फायर एकाउन्ट कसको, पढाएको कसलाई हो, स्विस ब्याङ्कमा गएर हेर्नुहोस् कसको एकाउन्टमा कति पैसा छ। कुबेर एकाउन्ट खुल्ला गरिदिएको छु। यो होइन होइन, त्यो तपाईँको प्रश्नको पहुँचले म माथि प्रश्न गरेको थियो भने पहुँच नभएको व्यक्तिले यतिको प्रश्न किन उठाउनु भयो?
स्विससम्म नजाउँ, त्यहाँसम्म हाम्रो पहुँच छैन, तर यहाँ नेपालमा भएको कुरा त गर्न सकियो नि त हामीले।
ब्ल्याक काला धनहरू कहाँ कहाँ थुपारेका छन्, कहाँ कहाँ जलेका धनहरू कसका हुन् सोध्नुहोस्।
तपाईँ अभियानको रूपमा अगाडि आइसकेपछि तपाईँलाई सोध्ने अधिकार त हुन्छ नि त, तपाईँको नि पारदर्शी चाहियो नि त।
अफकोर्स तपाईँको उत्तरले फेरि कहाँनिर गर्छ भने नि सही कुरा हो, सोध्नुपर्छ। मैले प्रश्न किन गल्ती गर्नुभयो भनेर भनेको होइन, प्रश्नले तपाईँलाई लक्ष्यसम्म पुर्याउँदैन कि भनेको ठाउँसम्म चाहिँ पुगिँदैन कि भन्ने अन्याय मात्रै मलाई हो क्या। तपाईँले सोधेको प्रश्न र श्रोताहरूको चेतनासम्म पुगोस् र फैलियोस्। सम्पत्ति राष्ट्रियकरणको तयारी गर्नुपर्छ र विनोद चौधरीहरूलाई पनि राष्ट्रियकरणको नीतिमा ल्याउनुपर्छ र पशुपति शमशेर राणाहरू जो जन्मिँदै गर्भदेखि नाति जर्नेलको सेवा सुविधा लिएर पनि सम्पत्तिको भारी बोक्ने गदाहरूलाई प्रश्न गर्नुपर्छ। जीवन मुक्तिको यात्रामा बाधक सम्पत्ति छ,
यो कसले गर्छ अब, कसरी गर्छ?
युवाहरूले गर्छ, आम युवा।
युवाहरूले गर्नुहुन्छ।
यस, म युवामा छिर्दैछु।
अहिलेको युवाको प्रतिनिधि भनेको त बालनजीहरू, रविजीहरूप्रति आशा बढी छ,
यसले 6 महिनामा यसले आफ्नो अनुहारलाई कहाँ पुर्याउँछ राम्रोसँग हेर्नुहोस्। जसरी मिडिया हर्सहरू
त्यसको विकल्पमा को आउँछ भनिदिनुहोस् न आज।
टुमरो छ, भोलि छ, तपाईँ चिन्ता नलिनुहोस्। युगसँग नि ना तपाईँ यो कुरा नगर्नुहोस्।
मिस्टेरियस भयो नि सर, यो त मिस्टेरियस कुरा आयो नि त नि भने।
युगसँग धेरै अन्डा छन्। बालेन न युग हो न युगको अन्डा हो। यदि बालेन फलानु हो भनेर आउन सक्यो बालेन नेपाली जनतामा एक्लै आउन सकिन्छ। सवाल कार्यकारीको हो या रोयल मिनिस्टरको हो। निजगढमा त सम्झनाको हात्ती फुको त खाली पिठो थियो त बस्नेको हो भनेर कार्यकारी थियो कि खोइ तपाईँहरूले कहिले प्रश्न बनाउनु भयो? एलिजा गौतमले फोन गरेर भनिन् तपाईँ जस्तो डाइनामिक मान्छेको खाँचो छ भनेर देखाउन खोजेको त्यो डाइनामिक मान्छेको एनिवे फलानु एउटा कुरो त्यो मात्रै होइन, उत्तरी प्रायद्वीपमा नि मिलन हुनेवाला छ।
उहाँ आफै त यता रासोपामा मिल्ने तयारीमा हुनुहुन्छ।
जसरी 38 समानान्तरको रेखालाई आधार मानेर दक्षिण र उत्तर भनेर धेरै पहिला छुट्याइएको थियो नि मिलन त्यहाँ।
कुबेर गौतमजीको यतिखेर अभियान कसरी अगाडि बढ्छ? तपाईँ कुन फेजमा हुनुहुन्छ? तपाईँ लार्भा हुनुहुन्छ, तपाईँ प्युपा हुनुहुन्छ, के हुनुहुन्छ तपाईँ यतिखेर?
म तिनटै फेज तपाईँ चुनाव गर्न सक्नुहुन्न। नेपाली जनताले 6 महिनामा अर्को विद्रोह गर्छन् र त्यतिखेर काहीँ कुनै यो ब्रह्माण्डमा कोही पनि सेफ हुँदैन। भागेर बेलायत गए पनि नेपालीहरू बेलायतमै छन्।
कुबेरजीले भनेपछि फेरि विद्रोह गर्नको लागि उचाल्दै हुनुहुन्छ यतिखेर, फेरि तपाईँले अर्को विद्रोह हुन्छ भन्दै उचाल्दै हुनुहुन्छ यतिखेर मिडियाबाट।
यदि गैर जिम्मेवारीपूर्ण तरिकाले यसलाई लिड गरिन्छ भने हुनेवाला छ। डक्ट्रिन अफ नेसेसिटी, ढाडमा टेकेर टाउकोमा हान्ने गलत कार्यक्रम गर्ने, तपाईँले गल्ती गर्नुहुन्छ भने त्यसको घात बिहोर्न तपाईँ नै तयार हुनुपर्छ। सुशीला कार्कीको गलत यदि तरिका यहाँमाथि प्रयोग गरिन्छ भने त्यो बिहोर्न उनी पनि तयार हुनुपर्छ। यति यो त सामान्य कुरा हो, यसलाई त्यस्तो भन्न मिल्दैन। आकाशबाट पानी परेपछि छाता ओढिएन भने भिजिन्छ।
हस् कुबेर सर, एकदमै महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको अभियान सफल होस्। धन्यवाद।
धन्यवाद।